आदरणीय यस कार्यक्रमका सभाध्यक्ष तथा बागेश्वरी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रविन्द्र ज्याख्रोज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सुनिल प्रजापतिज्यू, मञ्चमा आसीन अन्य अतिथिहरू, शिक्षक शिक्षिका, मेरा साथीहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म विमल कुमार थापाको तर्फबाट न्यानो अभिवादन। आज यहाँ अगाडि उभिएर आफ्ना विचारहरू राख्ने अवसर पाउँदा म निकै नै हर्षित र गौरवान्वित महसुस गरिरहेको छु। यस बागेश्वरी माध्यमिक विद्यालयमा म कक्षा जेकेजीमा भर्ना भएको। कक्षा जेकेजीबाट निरन्तर रूपमा कक्षा 8 पनि यहीँ पास गरी एसईई पनि राम्रो अङ्कका साथ यहीँ उत्तीर्ण गर्दै यसै विद्यालयको विद्यार्थी भएर कक्षा 12मा राम्रो अङ्कसहित उत्तीर्ण हुने अवसर पाउँदा मेरो लागि यो ठुलो नै ठुलो उपलब्धि हो। यो मेरो मात्र नभएर मेरो परिवार, शिक्षक शिक्षिकाहरू तथा बागेश्वरी परिवारको सामूहिक मेहनतको प्रतिफल हो। म विशेष रूपमा आफ्ना शिक्षक शिक्षिकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूको ज्ञान, मार्गदर्शन, प्रेरणा र हौसलाले नै आजको सफलता सम्भव भएको हो। साथै सधैँ हर पल मेरो पछाडि पहाड झैँ उभिरहनुहुने मेरो आमा बुबा, दाजु दिदी तथा आफन्तहरूको त्याग, म प्रतिको त्याग र विश्वासको पनि म सधैँ ऋणी रहनेछु। आज यहाँबाट म के भन्न चाहन्छु भने सफलताको कुनै पनि छोटो बाटो हुँदैन। There is no shortcut to success. नियमित अध्ययन गरौँ। नियमित अध्ययन गरौँ, समयको सही सदुपयोग गरौँ, शिक्षक तथा गुरुहरूलाई सम्मान गरौँ र सधैँ आफ्नो लक्ष्यप्रति अडिग भएर अगाडि बढिरहौँ। अवश्य पनि सफल भइन्छ। हामी सबैले सफलता अवश्य प्राप्त गर्नेछौँ। र अन्त्यमा आजको यो बधाई तथा सम्मान कार्यक्रमलाई हामीलाई अझ जिम्मेवार र मेहनती बन्ने प्रेरणा दिएको छ। भविष्यमा पनि राम्रो शिक्षा हासिल गरी समाज र राष्ट्रको सेवामा योगदान दिनेछौँ। र यति भन्दै यो अमूल्य सम्मानका लागि विद्यालय परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
Hello everyone, it's me Mangleshwar Dhoju. Follow my Facebook page and subscribe my YouTube channel. Like, comment and share.